दुर्गा आमा र विक्की मुना र विक्कीको चिना हेराउन जाँदा ज्योतिषले त यो बिहे हुनै सक्दैन, यो बिहे हुनु भनेको अनिष्ट हुनु हो, यिनीहरूको नाम रस केही पनि मिल्दैन, त्यही भएर यिनीहरूको बिहे नगराउनु भन्दा त दुर्गा आमाले केही फरक पर्दैन, हामी बुढाबुढीको पनि राक्षस र मनुष्य गढ हो, तर खै त हामीलाई केही पनि भएको छैन के अरे, सबै कुरा मिलाएर गर्नुपर्छ भन्छन्। अनि ज्योतिषले चाहिँ अह हुँदै हुँदैन, यदि तपाईँलाई मेरो विश्वास लाग्दैन भने तपाईँले अन्त गएर पनि देखाउन सक्नुहुन्छ, नाम रस नै नमिलेपछि बिहे गर्न योग्य हुँदैन भन्दा त विक्कीले 12-27 कुरा नगर्नुहोस् त, हामीलाई नाम रस सामरस केही पनि मिलाउन परेको छैन, हामीलाई त बिहेको साइज चाहिएको हो, यो महिनाको पहिलो साइज कहिलेको छ भनिदिनुहोस्, त्यति भएपछि पुग्छ, हाम्रो नाम मिल्नु जरुरी छैन, हाम्रो मन मिलिसक्यो, अब हामीले जसरी भए पनि बिहे गर्छौँ भन्छन्। त्यति कुरा भइसक्दा पनि ती ज्योतिषले चाहिँ भनिरहेका थिए, अह यो बिहे नगर्नुहोस् दुर्गादी, मैले भनेको मान्नुहोस्, यो बिहे गर्नु भनेको अनिष्ट निम्त्याउनु हो, कुनै पनि हालतमा तपाईँकी छोरीको बिहे यो नाम भएको केटासँग नगर्नुहोस् भनिरहेका थिए। तर दुर्गा आमाले चाहिँ केही फरक पर्दैन कि हरिहरजी, अब 10 दिनभित्रमा मेरो छोरीको बिहे हुन्छ, यदि तपाईँलाई निम्तो आएन भने पनि भोज खान चाहिँ अवश्य आउनुहोला है भन्छन् र दक्षिणा दिन्छन् अनि चिना लिएर त्यहाँबाट जान्छन्। अनि त्यसपछि त ज्योतिष त एकदमै रिसाउँछन् र विनाशकाली विपरीत बुद्धि भन्दै सर्वनाश हुन्छ भनेका छन्। अब चाहिँ मुनाको बिहे दुर्गा आमाले विक्कीसँग गरिदिन खोज्दाखेरि पक्कै पनि राम आएर सर्वनाश त गर्छन् जस्तै लागेको छ है। अनि साँझमा पनि दुर्गा आमा र विक्की त्यहीँ बाहिर आँगनमा बसेका थिए अनि बिहेको कार्डमा त रामको नाम पो लेखेकी हुन्छन्। त्यसरी मुना र विक्कीको बिहेको पहिलो कार्ड नै रामलाई दिने निर्णय गरेर दुर्गा आमाले त्यो नाम लेख्छिन् र खुब खुसी हुन्छन्। अब भोलि बिहानै गएर रामेलाई यो कार्ड दिनुपर्छ अनि त्यसपछि दुर्गा आमा र विक्की को हो भन्ने कुरा रामेले प्रष्ट तरिकाले थाहा पाउँछ भन्छन्। त्यसपछि त विक्की पनि एकदमै खुसी हुन्छन्। त्यहाँ वरिपरि बसेका ती दुर्गा आमाका भरौटेहरू पनि खुब खुसी भएका थिए। अबको 10 दिनभित्रमा त मेरी छोरी एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ, भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढौँ। छोरीको बिहे हुन्छ, यो घरमा पञ्चे बाजा बज्नेछ अनि मुना बेहुली तिमी बेहुलो हुने दिन हो त्यो भनेर दुर्गा आमा खुसी भएकी थिइन्। अनि विक्की पनि मलाई पनि एकदमै हतार भइसक्यो, कहिले मैले मुनाको सिउँदो रङ्गाउला जस्तो भइसकेको छ, 16 वर्ष भयो मैले मुनालाई प्रतीक्षा गरेको, मुनाको सिउँदो रङ्गाउन कुरेर बसेको, तर अब चाहिँ मेरो इच्छा छिट्टै पुरा होला जस्तो छ भनेर विक्की पनि खुब खुसी हुन्छन्। अबको 10 दिनभित्रमा 10 गाउँका मान्छे बोलाएर पञ्चे बाजा बजाएर धुमधामले बिहे गर्ने हो। त्यो दिन मुना बेहुली अनि म बेहुलो, म त त्यही दिनको प्रतीक्षामा छु भन्दै विक्की खुसी हुँदाखेरि भित्रबाट रिसाउँदै मुनाले त्यो दिन कहिल्यै आउँदैन भन्दै बाहिर आइपुग्छिन्। अनि अझ मुना त रिसाउँदै तेरो त्यो इच्छा कहिले पनि पुरा हुँदैन विक्की, मनको लड्डु घिउसँग नखाए हुन्छ, मलाई थाहा छैन मलाई त्यो दिन राम लिन आउनुहुन्छ कि आउनुहुन्न, तर म तेरो श्रीमती हुनुभन्दा खुसी खुसी मर्न तयार छु, त्यो दिन मुना बेहुली भएर होइन लास भएर निस्किने छे भनेर मुनाले भन्दाखेरि त दुर्गा आमाले त चाहेर पनि मर्न पाउँदिनेस् भन्छन्। आफ्नो छोरीलाई हेर्नुहोस् त, आफ्नो बदला पुरा गर्नको लागि दुर्गा आमाले मुनामाथि कति अत्याचार गरिरहेकी छन्। अझै पनि मुनाले म त्यो विक्कीसँग बिहे गर्दिनँ भन्दा जसरी भए पनि तैँले विक्कीसँगै बिहे गर्नुपर्छ भनेर यति विधि दबाब दिइरहेकी छन्। कतिसम्म कि पापिनी आमा हुन् त यिनी, चाहेर पनि त मर्न पाउँदिनस्, अबको 10 दिनभित्रमा त जसरी भए पनि तेरो बिहे भएरै छाड्छ, हेर तेरो बिहेको कार्ड हामीले छापिसक्यौँ, विक्कीको र तेरो बिहे 10 दिनपछि हुन्छ भनेर कार्ड पनि तयार भयो। अनि पहिलो कार्ड रामेको नाममा पनि लेखियो। अब भोलि बिहानै गएर मैले जसरी भए पनि त्यो रामेलाई कार्ड दिन्छु अनि हेरौँला यो बिहे कसले रोक्दो रहेछ, चाहेर पनि यो बिहे कसैले रोक्न सक्दैन भनेर दुर्गा आमाले भन्दाखेरि त यदि तपाईँहरूले मलाई यस्तै अन्याय र अत्याचार गरिरहनु भयो भने म साँच्चै मरिदिनेछु, म खुसी खुसी मर्न तयार छु, तर यो बिहे कुनै पनि हालतमा मैले हुन दिन्न भनेर त मुनाले रिसाउँदै भन्छन्। अनि त्यसपछि त त्यहाँ टेबलमा राखेका ती बिहेका कार्डहरू पनि सबै फालिदिन्छन्। अनि सुन्नुभयो तपाईँले, म यो बिहे कुनै पनि हालतमा गर्दिनँ भनेर मुना रिसाएर भित्र जान्छन्। भोलिपल्ट बिहान कमला र सुशीला बाहिर चिया खाएर बस्दै गर्दाखेरि कमलाले छिटो आउनुहोस् न, अहिले जान ढिलो हुन्छ भन्दै रामलाई बोलाउँछिन्। अनि राम तयार भएर बाहिर आइसकेपछि दुईजना खुसी हुँदै आउँछन् र जानुस् राम जानुस्, मुनालाई लिएर आउनुहोस् है भन्छन्। अनि सुशीलाले पनि जानुस् दाइ, मुना भाउजूलाई जसरी पनि लिएर आउनुहोस् है, खाली हात चाहिँ नआउनुहोस् नि, तपाईँ र मुना भाउजू आउने बाटो हामीले हेरेर बस्छौँ भन्छन्। अनि कमलाले त्यही त नि, तपाईँहरू आउने बाटो हामीले कुरेर बस्छौँ, जानुस्, तपाईँले एक्लै जान अप्ठ्यारो लाग्छ भने रमेश दाइलाई लिएर गए हुन्छ, मानेछन् भने सल्लाहले लिएर आउनुहोस्, नत्र भने राम कस्तो मान्छे हो भनेर देखाएर भए पनि मुनालाई लिएर आउनुहोस् भनेकी थिइन्। अनि राम पनि हुन्छ भनेर जान लागेका थिए, तर दुर्गा आमा ठ्याक्कै आएर जानु पर्दैन भन्छन्। अनि दुर्गा आमा त खुसी हुँदै एउटा हातमा कार्ड लिएकी थिइन् अनि उनको साथमा विकी पनि थिए। दुईजना नजिकै आउँछन् अनि महाराज अब मेरो आँगनसम्म जाने कष्ट गर्नु पर्दैन, म आफै यहाँ आइसकेँ, अबको 9 दिनभित्रमा मेरी छोरीको बिहे पक्का भयो भन्छन् र पक्का मात्रै कहाँ भएको हो र, हामीले त कार्ड पनि छापिसक्यौँ भन्छन्। यो कुरा सुन्दाखेरि सबैजना एकदमै अचम्म मान्छन्। अनि त्यसपछि अब कार्डै छापिसकेपछि मेरो छोरीको बिहेको कार्ड पूर्व ज्वाइँलाई नदिकन त यो मनै मानेन, त्यही भएर पहिलो कार्ड तँलाई दिन आएको भन्दै दुर्गा आमाले त रामको हातमा मुनाको बिहेको कार्ड थमाइदिन्छन्। अबको 9 दिनमा मुनाको बिहे छ, मुनाको बिहेमा त पनि आउनु अनि तेरो परिवारलाई पनि लिएर आउनु, गाउँलेहरू सबैजना सँगै बसेर भतेर खानु, त्यहाँ मात्रै अलिकति पनि गडबड गरिस् भने चाहिँ तेरो टाउको काटिनेछ, आफ्नै श्रीमतीको बिहे भोज खाएर आइज नामर्द भनेर दुर्गा आमाले रामलाई भनेकी थिइन्। त्यसपछि त सुशीला रिसले चुर हुन्छन् र जङ्गिँदै गएर दुर्गा आमाको गालामा कसेर एक थप्पड हानिदिन्छन् अनि यता विकीतिर आएर पनि विकीको मुखमा पनि पचत्तै थुकिदिन्छन्। त्यसरी सुशीलाले मुखभरि थुक्दिँदा त विकी त रिसले आगो भएका थिए। अनि सुशीलाले के भन्यो अरे, फेरि भनाऊ त, मेरो दाइ चुप भएर बस्नुभयो भन्दैमा तिमीहरूले जे पाए त्यही बोल्ने, अब पनि तिमीहरू एकछिन यो आँगनमा बस्यौ भने चाहिँ तिमीहरूको रगतले यो आँगन रङ्गिनेछ, त्यही भएर मैले भनेको मान्छौ भने खुर्क यहाँबाट जाओ, खुर्क जाओ भनेर बेसरी कराउँछिन्। अनि विकी त रिसाएर फर्किँदै पख भनेर जान्छन्। यसरी दुर्गा आमा र विकीलाई सुशीलाले त्यस्तो व्यवहार गर्दाखेरि उनीहरूको रिसको सीमा नै रहेको थिएन। अनि दुर्गा आमा र विकी त्यसरी रिसाउँदै आँगनको डिलसम्म पुगेका थिए। रामले त एउटा कुरा याद गर्नुहोस् दुर्गा आमा, आजसम्म रामले हार्न जानेको छैन। मुना हिजो पनि मेरी श्रीमती थिइन्, आज पनि मेरी श्रीमती हुन् र भोलि पनि मेरै श्रीमती रहनेछिन्। मुनाको सिउँदोमा अझै पनि मेरै नामको सिन्दुर छ। यदि कसैले जबरजस्ती गरेर फेरि पनि मुनाको सिउँदो रङ्गाउन खोज्छ भने मैले त्यसको हात काटिदिन्छु भन्छन्। यसरी रामले धम्क्याउँदाखेरि दुर्गा आमा र विकीको अनुहारको चाहिँ रङ उडेको थियो। त्यति मात्रै कहाँ हो र, अझ राम त झन् बाघ जस्तै आँखा फर्काउँदै रिसले आगो भएर रामलाई कमजोर सम्झिने चेष्टा नगर्नुहोस् भनेर बिहेको कार्ड च्यातेर फालिदिन्छन् र कम्मरमा हात लगाएर उनीहरूलाई घुरेर हेर्दै थिए। दुर्गा आमा र विकी त्यहाँबाट जान्छन्। अझ जाने बेलामा पनि विकीले नि त्यस्तै रिसाएको अनुहार देखाउँदै पख भन्दै गएका थिए। तर रामलाई चाहिँ कसैले धम्क्याएर केही फरक पर्दैन। रामले कस्ता कस्ता शक्तिशाली गुन्डाहरूलाई त एक चुटकीकै भरमा तह लगाइदिएका थिए। शक्ति र भक्तेलाई त रामले अन्त्य गरेका थिए भने यो दुर्गा आमा र विकीको खेललाई पनि रामले अब छिट्टै खत्तम पार्नेछन् भन्ने लागेको छ है। अब जसरी भए पनि रामले मुना र विकीको बिहे रोक्नुपर्छ अनि मुनालाई फिर्ता लिएर आउनुपर्छ। विकी को हो, किन आयो भनेर पनि रामले सबै कुराहरू थाहा पाएर यो खेलै खत्तम गर्नुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।